सोनम कुमार सुब्बा भेनाजु हुनुहुन्छ, उहाँ चाहिँ युकेमा हुनुहुन्छ।
हामी जस्तो एउटा सर्वसाधारण जस्तो व्यक्तित्वलाई यहाँहरूले मान्यता सहित यहाँहरूले त्यो उपलब्धि गराइदिनु भयो।
पीडा भोगेर चाहिँ उहाँले दुःख गरेर उहाँ पठाउनु भएको छ। तर उहाँलाई किनभने मुरी मुरी धन्यवाद।
त्यो पनि म सम्झना गर्दछु। त्यतिखेर चाहिँ मलाई ठ्याक्कै कसले पठाउनु भयो थाहा भएन, तर पनि मलाई दिनुहुँदा म धेरै एक्साइटेड भएको थिएँ र यति धेरै माया है। अनि फेरि दोस्रोचोटि पनि अझ हामीले उहाँलाई त म प्रत्यक्ष चिन्दिनँ, तर पनि यसरी माया दर्शाइदिनु हुँदा यति धेरै होइन, कुनै दिन भेटेर बोलाउला जस्तो मलाई अहिले नै भइसकेको छ।
नमस्ते सेवा, म सङ्गीता राई, म चाहिँ विशेष गरी श्रमदाता सङ्गीता राई होइन। यो हाम्रो मेयर हर्क साम्पाङको अभियान खानेपानी कोका प्रोजेक्ट 2 को लागि चाहिँ साङ्गीतिक कार्यक्रम हुन गइरहेको छ भोलि शुक्रबार 29 गते होइन। त्योलाई चाहिँ जो सभ्य र भव्य गर्नको लागि सहयोगार्थ र टिकट खरिद गरेर चाहिँ हाम्रो सोनम कुमार सुब्बा भेनाजु हुनुहुन्छ, उहाँ चाहिँ युकेमा हुनुहुन्छ हाल। अनि अर्कोजना विपिन तामाङ हुनुहुन्छ धरान 16। उहाँहरू दुईजनाले चाहिँ हामी टोटल्ली 20 जनाको लागि चाहिँ स्पोन्सर टिकट गर्नुभएको छ होइन। अनि उहाँले चाहिँ सबै उहीँबाट चाहिँ नाम लिस्ट पठाएर चाहिँ गर्नुभएको छ। अब को को जना छौँ, कतिजना छौँ, त्यसको लागि चाहिँ हाम्रो मुनापिका बहिनीलाई चाहिँ वाचन गर्न लाउँछु। अनि त्यही अनुसार सिरियल्ली टिकट म बाँड्दछु है।
र सम्पूर्णलाई नमस्कार। म श्रमदाता अभियानमा जोडिएकी एक कान्छी श्रमदाता मुना विश्वकर्माको तर्फबाट स्वीकार्नुहोस् मेरो नमस्कार। र यस मेरो हर्क साम्पाङको पानी खुवाउने अभियान कोका च्याप्टरको यही चैत्र 29 गते हुन लागिरहेको प्रोग्राममा सोनम सुब्बा र विपिन तामाङज्यूले चाहिँ खरिद गरेर टिकट स्पोन्सर गरिदिनु भएकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र म अब धेरै केही पनि नभनिकन चाहिँ म नाम वाचन गर्न चाहन्छु। र मैले यहाँ जसको नाम लिन्छु उहाँहरूले चाहिँ टिकट थापिदिनु र वितरणका लागि चाहिँ म सङ्गीता राई सिस्टरलाई चाहिँ अनुरोध गर्दछु। अस्मिता राई धरान 4बाट हुनुहुन्छ, उहाँलाई पनि टिकट थापिदिनु हुन अनुरोध गर्दछु। रु 1000को छ है टिकट चाहिँ।
धन्यवाद है उहाँले।
र मुना राई हुनुहुन्छ धरान 19बाट र केही समय ढिलो भएको कारणले चाहिँ उहाँ आइसक्नु भएको छैन। उहाँको टिकट चाहिँ सङ्गीता राईले नै राखिदिनु हुनेछ। र जीवन राईज्यूलाई पनि चाहिँ आफ्नो टिकट थापिदिनु हुन अनुरोध गर्दछु।
यता जीवन राई हुनुहुन्छ।
र गोविन्द श्रेष्ठलाई पनि आफ्नो टिकट थापिदिनु हुन अनुरोध गर्दछु। र लीला बुढाथोकीलाई पनि म आफ्नो टिकट थापिदिनु हुन अनुरोध गर्दछु अगाडि आएर।
धन्यवाद उहाँहरूलाई।
भने पर्सन राईलाई पनि आफ्नो टिकट
यो पर्सन राई
आइसक्नु भएको छैन भने उहाँ जसले टिकट लिनुभएको उहाँले नै जिम्मा लिनुहुनेछ भने सन्तोष लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ धेरै टाढाको श्रमदाता नगरकोटबाट हुनुहुन्छ।
म ताप्ले काठमाडौँको चाहिँ होइन, यो धरानकै नगरको।
र
धेरै टाढा भन्नु भएन, 11 नम्बर।
होइन, नगरकोट पनि अलिकति टाढै हुन्छ नि त। र जे भए पनि एउटा एकतामा चाहिँ धेरै श्रमदातालाई चाहिँ समाटेर ल्याउन चाहिँ सफल हुनुभएको छ उहाँलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र जुन व्यक्तिले टिकट वितरण गरिरहनु भएको छ उहाँकै नाम आएको छ सङ्गीता राई, उहाँलाई पनि आफ्नो टिकट आफैले वितरण गरिदिनु हुन अनुरोध गर्दछु भने
राई मलाई पनि ल
लिइदिन।
नमस्ते, मैले लिएँ है। ल मेरो यो मेरो राखिदिनु, ओ राखिदिनु भनेको छ।
रक्षा किराँती सिस्टरलाई पनि चाहिँ आफ्नो भनेपछि उहाँको जिम्मा टिकटको जिम्मा पनि तपाईँले नै लिनुपर्नेछ भने लीला बुढाथोकीले पाइसक्नु भएको छ, गोविन्द श्रेष्ठले पाइसक्नु भएको
भरे बेलुका मात्रै आउँछ अरे। ल
उहाँले नि पाइसक्नु भएको छ।
छ, सुनसरी अनलाइन मिडियालाई पनि आएको छ। र सुनसरी अनलाइन मिडिया सिस्टर यहाँ नहुनुभएको कारणले होइन उहाँले नै राख्नुहुन्छ।
आएको छैन, एकछिनमा आउँछ अरे। ऊ पनि
सोनम याख्या उहाँलाई पनि आफ्नो
एकछिनमा आउँछ।
त्यो चाहिँ मलाई दिनु।
सोनम याखाको चाहिँ उता लीला भानुले लगिदिनुहुन्छ,
र दानबहादुर घिमिरेलाई पनि चाहिँ आफ्नो टिकट लिइदिनु हुन अनुरोध गर्दछु।
यहाँ राखिदिनु पर्नेछ ल।
दानबहादुरको पनि
ए आइपुग्नु भयो मामा, छिटो आउनु तपाईँको ठिक्क नाम आयो। सोनम कुमार सुब्बाले चाहिँ पठाउनु भएको है ल।
कसले?
सोनम कुमार सुब्बाले।
सोनम कुमार सुब्बाले?
हजुर हजुर,
भने खगेन
जगेबु
जगेबु हुनुहुन्छ, उहाँलाई पनि आफ्नो टिकट ल्याइदिनु हुन अनुरोध गर्दछु।
उहाँको राखिदिनु भन्नुभएको छ ल, म राखिदिएँ है।
र अस्मिता राई हुनुहुन्छ इटरीबाट है, उहाँलाई पनि म अनुरोध गर्दछु।
उसको पनि राख्नु भनेको छ,
र म सञ्चालिका बहिनी मुना विश्वकर्माको तर्फबाट मलाई पनि नाम आएको रहेछ, धन्यवाद छ भने।
त्यो पनि राखिदिनु। धन्यवाद ल।
र म अब यहाँ केही नामहरू लिँदैछु होइन, यहाँ मैले केही छुट्याएको रहेछु भने भूमिका बर्देवालाई पनि चाहिँ उहाँलाई पनि टिकट आएको छ, उहाँको जिम्मा पनि उहाँले नै लिनुहुनेछ भने।
अर्को अस्मिता राई यतै छ,
र र सेतुलाल तामाङ हुनुहुन्छ, उहाँलाई पनि चाहिँ आफ्नो टिकट लिइदिनु हुन अनुरोध गर्दछु।
ल म ल्याइदिन्छु सेतुलाल।
ल।
प्लस 4जना गङ्गा लिम्बू भन्नुभएको छ, गङ्गा लिम्बूहरू उहाँहरू हुनुहुन्छ अरे।
हामी चाहिँ श्रमदाता है।
उहाँले आफै लिइसक्नु भएको छ है, हिजै लिइसक्नु भएको छ उहाँले।
छ चारजना, हामी चारजनाले
1 2 3 4 4
र
पाएको। मेरो भेनालाई धेरै धेरै धन्यवाद।
उहाँले चाहिँ अन्तिममा चाहिँ तपाईँ सबैले धरानको विकास यसरी नै मेयर साहबलाई मत र सहयोग गर्नुहोला, जय धरान जय सच्चा धरान भन्नुभएको छ।
होइन, ठिकै छ।
उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो सहयोगी मन सधैँभरि यसरी नै उच्च भएर रहिरहोस् र हजुरहरूले जति पनि हामीलाई सहयोग गर्नुभयो हाम्रो अल टिमको तर्फबाट thank you so much भन्न चाहन्छु है।
एकछिन एकछिन यहीँ एकछिन दादालाई धन्यवाद त दिनु पर्यो नि त। समग्रमा दुई दुई शब्द।
दुई शब्द होइन। सोनम कुमार सुब्बा धरान 19मा चाहिँ उहाँको स्थानीय बसोबास, हाल युकेमा बसेर पनि यति माया गरिदिनु भएकोमा त्यो मायाको त्यो ऋण चाहिँ कसरी तिर्ने, उहाँहरूलाई धेरै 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 धन्यवाद। साथै विपिन तामाङज्यू धरान 16 हाल युकेमा हुनुहुँदो रहेछ। उहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट, धरानको तर्फबाट, मेयरज्यूको तर्फबाट, हाम्रो यति हामी सबै धरानवासीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै माया गरिदिनुहोस्, यस्तै माया र ममताको चाहिँ सम्बन्ध कायम रहिरह। पहिले पनि मलाई टिकट पठाउनु भएको थियो, यसपालि पनि टिकट पठाउनु भएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, म चाहिँ सन्तोष लिम्बू, ताप्लेजुङ जन्मेको, तर नगरकोट चाहिँ धरानकै नगरकोट हामीले बनाउन सफल भएका रहेछौँ। टाढाबाट चाहिँ होइन है, काठमाडौँको चाहिँ होइन नि, फेरि होइन होइन, फेरि काठमाडौँको भनेर धेरैले झुक्के होइन, त्यसमा अब क्लियर भयो।
काठमाडौँको होइन तपाईँ,
अब चाहिँ अब धरानमै छ है नगरकोट, धरान 11। अब यति कुरा राखेँ। र अब अर्को कुरा, अब हामीलाई यो श्रमदान अभियानमा चाहिँ श्रम बनाउने, श्रमबाट देश बनाउने कुरामा चाहिँ यसरी हामीलाई पनि हौसला दिनुभएको अब सोनम सुब्बा, उहाँलाई हृदयबाट धन्यवाद। त्यस्तै गरी दीपक के भन्नुभयो, विपिन तामाङ, उहाँलाई पनि हृदयबाट धन्यवाद हाम्रो नगरकोट समाज धरान 11को तर्फबाट। त्यसै गरी एउटा सचेत धराने हुनुको नाताले पनि म धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, चाहिँ धरानमा अहिले श्रम अभियान सञ्चालन गर्नुहुने चाहिँ हामी सबैको आदरणीय व्यक्तित्व धरानका मेयर हर्क साम्पाङको श्रम अभियानमा तपाईँहरूले लाग्नुभयो, तपाईँहरूले मन वचन र कर्मले सहयोग गर्नुभयो भनेर तपाईँले भन्नुभयो। हामीले त यो शरीर भइन्जेल, हामी यो धरतीमा भइन्जेल राम्रा कामहरू जोसुकैले गरे तापनि हामी मन वचन र कर्मले सहयोग गर्ने अभियान बोकेर हामीले धरानमा आफ्नै धरान चाहिँ नगरकोटमा हामीले एउटा श्रम अभियान चलाएका छौँ र धरानको एउटा ठुलो यो श्रम अभियान चाहिँ संसारभरि चर्चामा आएको छ। यो श्रम अभियानलाई हामी त why not, हामी त support, we will support in coming days है। हामी आउने दिनमा पनि हामीले चाहिँ सपोर्ट गरि नै रहन्छौँ। यही प्रतिबद्धता कायम गर्दै सबैलाई धन्यवाद, तपाईँ श्रमदाताहरूलाई पनि धन्यवाद र तपाईँ यो टिकट उपलब्ध गराउनु हुनेलाई पनि, हामीलाई पनि चिन्नुभयो, धन्यवाद, नमस्कार।
नमस्ते, म जीवन राई हो। अनि आज टिकट पाउँदाखेरि धेरै खुसी लागेको छ है। र भोलिको कार्यक्रम छ होइन, र यो टिकट दिने हुनेहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। म गोविन्द बहादुर श्रेष्ठ। जो यहाँहरूले टिकटको लागि हामी जस्तो एउटा सर्वसाधारण जस्तो व्यक्तित्वलाई यहाँहरूले मान्यता सहित यहाँहरूले टिकटको उपलब्धि गराइदिनु भयो, यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै शुभकामना छ र यहाँहरूको विदेशमा भए नि फलोस् फुलोस्, भव्य सभ्यता रहिरहोस् भन्ने नमस्कार गर्न चाहन्छु।
छोटोमा।
धन्यवाद। म दानबहादुर घिमिरे, र धरान 11 मेरो बसोबास। र मलाई अब उहाँले एकदम खुसी साथ नै उहाँले चाहिँ हामीलाई यो टिकट प्रदान गरेको भन्ने चाहिँ हामी एकदम त्यसमा चाहिँ खुसियालीमा छौँ। भएको कारणले गर्दाखेरि हामीलाई उहाँले चाहिँ अब किनभने हामीलाई पटक पटक सबैले माया गरिराखेको छ, हामीलाई किनभने माया राखेर चाहिँ हामीलाई टिकट पठाउने काम उहाँहरूले गरिदिएको छ। र जे भए पनि हाम्रो सुमन कुमार लिम्बूज्यू आज उहाँ युकेमा चाहिँ गएर चाहिँ उहाँ कसरत गरेर दुःख गरेर पीडा भोगेर चाहिँ उहाँले दुःख गरेर उहाँ पठाउनु भएको छ। तर उहाँलाई किनभने मुरीमुरी धन्यवाद हामीले उहाँलाई, किन उहाँको भाग्य जागोस्, हाम्रो आशिष लागोस्, उहाँलाई सुख सुविधा होस्, हामीलाई जेसुकै भए तापनि हामीलाई उहाँले उपलब्ध गरिदिनु भयो। हामीले हाम्रो माग होइन, उहाँको इच्छा हो, हामीले माग मागेको होइन, उहाँको इच्छालाई हामीले पनि एकदम उहाँको एकदम प्रदान लिइदिएर खुसी साथ हामी लिएर अब हामी एकदम यहाँबाट बिदा हुन्छु।
भोलि रमाइलो गर्नेछौँ।
हवस् त, दानबहादुर घिमिरे, धरान 11। हवस्।
नमस्ते, म त अघि नै भनिहालेँ, यता अस्मिता बहिनी अनि उतातिर।
ल ल अस्मिता
सबैजना नमस्कार, मेरो नाम चाहिँ अस्मिता राई, धरान 4 सुमनटारबाट। र विशेष गरी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सोनाम कुमार सुब्बा हाम्रो दाजु हुनुहुँदो रहेछ, जोसँग त अहिले हाम्रो प्रत्यक्ष रूपमा कन्ट्याक्ट पनि छैन, तर पनि अप्रत्यक्ष रूपमा होइन एउटा मिडिया मार्फत चाहिँ उहाँले हामीलाई देखेर यति धेरै माया गरिकन हामीलाई चाहिँ पठाइदिनु भएको छ टिकट। हामी धेरै धेरै एप्रिसिएट छौँ अनि यो कुरामा हामी एकदमै धेरै खुसी छौँ है। अनि विशेष गरेर उहाँले भन्नुभएको रहेछ होइन, जसरी चाहिँ आज मेयर हर्क साम्पाङज्यूलाई साथ सहयोग गरिरहनु भएको छ, आगामी दिनहरूमा पनि अझ धेरै गर्दै जानु भनेर चाहिँ जुन उहाँले विस गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले गर्न त त्यति धेरै होइन, अब हामीले भने सरी मैले भन्छु है, मैले त्यति धेरै गर्न त त्यस्तो केही पनि सकेको छैन, तर पनि जति आफ्नो ज्ञान बुद्धिले भ्याएकोसम्म चाहिँ अब केही दुई चारवटा कदमहरू चाल्दै गरेको हो। र भोलिको दिनहरूमा तपाईँहरूको प्रतिबद्धता अनुसार हामी अझै पनि उहाँलाई साथ सपोर्ट अनि सहयोग गर्ने नै छौँ। अनि तपाईँहरूले यति धेरै माया गरिकन हामीलाई फर्स्ट सुम्निमा पारुहाङ कन्सर्टमा पनि टिकट स्पोन्सर गरिदिनु भएको थियो, त्यो पनि म सम्झना गर्दछु। त्यतिखेर चाहिँ मलाई ठ्याक्कै कसले पठाउनु भयो थाहा भएन, तर पनि मलाई दिनुहुँदा म धेरै एक्साइटेड भएको थिएँ र यति धेरै माया है। अनि फेरि दोस्रोचोटि पनि अझ हामीले उहाँलाई त म प्रत्यक्ष चिन्दिनँ, तर पनि यसरी माया दर्शाइदिनु हुँदा यति धेरै होइन, कुनै दिन भेटेर बोलाउला जस्तो मलाई अहिले नै भइसकेको छ त्यो चाहिँ है। किनभने अब उहाँले त हामीलाई चिन्नु हुँदो रहेछ, हामीले पनि चिन्नु पऱ्यो नि त। हामीलाई माया गर्ने मान्छे, हामीलाई बार बार यसरी टिकट स्पोन्सर गरिदिने मान्छेलाई चिनेर हामी एक दिन अवश्य भेटेर बोल्ने नै छौँ। अनि तपाईँ जहाँ हुनुहुन्छ आफ्नो काम पेसा व्यवसायमा स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै सबैजनालाई भोलि कोका कन्सर्टमा, कोका पार्ट टूको कन्सर्टमा आइदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद सबैजना, फेरि पनि नमस्कार।
सबै नबोल्ने, यता बोल्नु, बोल्नु भएन
होइन, त्यो त भेना हो कि त्यस भेनाले अब हामीलाई जहिले पनि उहाँहरूलाई दिँदाखेरि हामीलाई पनि सम्झिनुहुन्छ क्या। हामी त खासमा केही पनि होइन, श्रम गर्नु कहिले कहिले जान्छौँ होइन।
फेरि अन्त फेरि फेरि पनि यस्तै कन्सर्टहरू भयो भने होइन, जस्तो कि विकासात्मक प्रोग्रामहरू भयो भने यसरी नै फेरि माग्नुपर्छ क्या, भेनालाई त माग्ने हो नि त।
फेरि फेरि भेनाले हामीलाई फेरि यसरी दिनु कन्सर्टहरू पहिला पनि हामीलाई यसरी नै दिनुभएको थियो क्या। मागिरहेको छु भेना, हाम्रो आशीर्वाद लागोस्, तपाईँ काम कमाइ भइरहेको छ हामीलाई यसरी होइन, टिकटहरू
पठाइराख्नु, हामी रमाइलो गरिरहेको छौँ भन्नु।
टिकट आइरहेको छ होइन। भेना अब के भन्नु रहनु त।
त्यति नै सकियो।
सालीले भन्ने यही हो।
हजुर सारीले चाहिँ घरिघरि बहिनी
ल यता तपाईँहरूलाई पनि केही भयो,
साली भेनाको त त्यही हो।
तपाईँ पनि दुईपटक पाइसक्नु भयो है,
विपिन भाइ, सोनम भाइ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यसै गरेर टिकट पठाइदिइराख्नुहोस् जहिले जहिले पनि। पोहोर पनि पठाइदिनु भएको थियो, हेऱ्यौँ, यसपालि पनि पठाइदिनु भयो। आउने दिनहरू पनि यसै गरेर पठाइदिनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
काम कमाइ राम्रो
केही छ भन्न मन लागेको कुरा छ भने? छ। Thank you so much.
धन्यवाद भन न मेरो भेनालाई।
हस्
अन्त मेरो भेनालाई धन्यवाद भन्नु।
फोटो खिच्नु राम्रो, थम्बनेलमा सबै पुरै राखिदिनु त फेरि।
आउनु त, आउनु त, फोटो खिच्ौँ हामी।
आउनु न आउनु, हाम्रो नगरको टोली नामै काफी छ भन्ने जस्तो भयो। आउनु।
सम्पूर्ण दर्शकवृन्द,
ए यसले पनि खिचिदिनु है।
मेयर हर्क साम्पाङको परिकल्पनामा कोका भाग 2 को श्रम योजना सम्पन्न गर्नको लागि चाहिँ नि यति बेला राष्ट्रिय कलाकारहरूले उक्त खानेपानी योजनाको लागि चाहिँ श्रम गर्दै हुनुहुन्छ। त्यो भनेको साङ्गीतिक क्षेत्रबाट चाहिँ नि यही भोलि चैत्र 29 गते भव्य रूपमा चाहिँ नि पब्लिक हाई स्कुलको खेल मैदानमा चाहिँ नि कन्सर्ट हुँदैछ। राष्ट्रिय कलाकारहरूको चाहिँ नि बेजोड प्रस्तुति हुनेछ। त्यो कार्यक्रममा सबैजना आउनुहोला र देश विदेशमा हुनुहुने दाताहरूले यति बेला जति पनि धरानका विकासहरूमा जोडिनु राख्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि उहाँलाई फल्ना फल्नालाई दिनु भनेर टिकटहरू पनि सौजन्य गरिराख्नु भएको छ। स्वयं उहाँ आफै यहाँ उपस्थित हुन नसके पनि यो योजनामा अथवा यो चाहिँ नि यति राम्रो यो कार्यक्रममा चाहिँ कसरी जोडिने भन्ने चाहिँ नि एउटा जिज्ञासालाई चाहिँ उहाँले यति बेला जति पनि मैले अघि पनि भने धरानका श्रमदानमा जोडिनुहुने, धरानको विकासमा जोडिनुहुने दाता श्रमदाताहरूलाई चाहिँ नि टिकट किनेर चाहिँ सौजन्य गर्नुभएको छ। भर्खरै यो टिकट पनि हस्तान्तरण भइसकेको छ। हामी यति बेला छौँ यो भानुचोकको यो टिकट, यो घन्टाघरको टिकट काउन्टरको यो परिसरमा छौँ। दर्शक महानुभाव, हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि पुनः म आउने नै छु। यसरी नै धरानको निमित्त छ सार सहयोग सबैजना हामीले गरिरहौँ।